शुभम भवतु कल्याणम आरोग्यम सुख सम्प्रदा मम शत्रु विनाशाय दीप ज्योति नमस्तुते। सबैमा नमस्कार, राधे राधे, शुभ बिहान। समादरणीय दर्शक महानुभावहरू, सधैँ चाहिँ आज पनि सुन्दर कार्यक्रम दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। प्रस्तुता म उज्जवल श्री निरौला हजुरलाई यस सुन्दर कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हजुर जो जो जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, हजुर सबैजनालाई हार्दिक हार्दिक स्वागत छ। श्रद्धेय दर्शक महानुभावहरू, श्रद्धेय सज्जन महानुभावहरू, सधैँ चाहिँ आज पनि हामी विलम्ब नगरिकन दैनिक राशिफलतर्फ, आजको दिनचर्यातर्फ अगाडि बढ्नेछौँ। आज अत्यन्त पावन दिन रहेको छ।
आज 2081 साल चैत्र 4 गते, चैत्र कृष्ण पक्ष तृतीया तिथि 5 बजे र 22 मिनट पश्चात चतुर्थी तिथि सोमबारका दिन अत्यन्त पावन दिन रहेको छ। श्रद्धेय सज्जन महानुभावहरू, जो भगवान शम्भुका भक्त।
विलम्ब नगरिकन प्रवेश गरौँ आजको राशिफलतर्फ। सुरुवात गरौँ मेष राशिबाट। मेष राशि आर्थिक लाभ हुने शुभ योग बनेको छ। हजुरलाई आजको दिन कतैबाट लक्ष्मी प्राप्तिको शुभ योगहरू बनेका छन्। त्यसैगरी परिवारमा मधुरता छाउने योगहरू पनि रहेका छन्। पारिवारिक सम्बन्ध अत्यन्त सुन्दर बन्नेछ। त्यसैगरी नयाँ कार्यको थालनी हुन सक्नेछ। कतै नयाँ काम गर्ने सोच बनाउँदै हुनुहुन्छ या नयाँ कार्य केही गर्दै हुनुहुन्छ भने हजुरले आजको दिन पक्कै पनि थालनी गर्न सक्नुहुनेछ। र हजुरका केही काम अधुरै रहेका छन् भने हजुरले आजको दिनमा गर्नुभएको काम या सोच्नुभएका कामहरू पक्कै पनि पूर्ण भएर जानेछ। त्यसैगरी वृष राशि, व्यवसायमा लाभ प्राप्त हुने शुभयोग बनेको छ। केही व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने हजुरले पक्कै पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ। साथमा हजुरलाई आजको दिनमा आफन्तको सरसहयोग या आफन्तसँग भेटघाट भएर हजुरको आजको दिन व्यतीत हुनेछ। त्यसैगरी घरको काममा हजुरको विशेष समय व्यतीत भएर जान्छ। घरको पारिवारिक कुरामा या पारिवारिक माहौलमा या परिवारका सदस्यहरूसँग हजुरले आजको केही समय व्यतीत गर्नुपर्ने हुन्छ। त्यसैगरी पति पत्नी बीच हजुरको अत्यन्त सुन्दर मधुरता छाउने शुभ योगहरू बनेका छन्। हिजो अस्ति लडाइँ पर्थ्यो भने, परेको थियो भने पनि आजको दिन पति पत्नीको सम्बन्ध अत्यन्त मधुर रहनेछ। हाँसेर कुरा गर्नुहोला, पक्कै पनि सुन्दर बन्नेछ। त्यसैगरी मिथुन राशि, अध्ययन अध्यापनमा हजुरको मन जानेछ। यदि पढाइ क्षेत्रमा केही सोच्दै हुनुहुन्छ, शिक्षाका क्षेत्रमा केही गर्दै हुनुहुन्छ भने हजुरको आजको दिन अत्यन्त शुभ रहेको छ। त्यसैगरी नयाँ स्थानमा भ्रमण हुन सक्ने योगहरू पनि बनेका छन्। कतै नयाँ ठाउँमा हजुर घुम्न पनि जान सक्नुहुन्छ आजको दिन। त्यसैगरी अनावश्यक खर्च पनि हजुरको हुन सक्छ। सोचे भन्दा धेरै या धेरै अत्यन्त रूपमा आफूले नसोचेका खर्चहरू हजुरको जीवनमा आजको दिन हुन सक्छन्। थोरै विचार पुर्याउनु होला आजको दिनमा। त्यसैगरी गरिएका कामहरू भने हजुरका केही अधुरो नै रहनेछन्। हजुरले आज केही नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने आजको दिन नयाँ कार्यको थालनी नगर्नुहोला, हजुरको काम अधुरो नै रहनेछ। त्यसैगरी कर्कट राशि, नयाँ कार्यको थालनी गर्न हजुरको मन अत्यन्त प्रसन्न हुनेछ। कुनै नयाँ व्यक्तिसँग, कुनै नयाँ केही चिजसँग या कुनै नयाँ स्थानसँग हजुर परिमार्जित भएर त्यहाँ गएर भ्रमण गरेर या यी स्थानबाट पक्कै पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ हजुरले आजको दिन। त्यसैगरी हजुरका काँधमा केही जिम्मेवारी पनि थपिन सक्छ आजको दिन। पति पत्नी बीच भने हजुरका केही मतभेदहरू हुन सक्छन्, पति पत्नी बीच केही झगडा हुन सक्छन्, त्यसलाई पनि थोरै विचार पुर्याउनु होला। विशेष गरेर हजुरले भगवान शम्भुको आराधना गर्नुभयो भने पति पत्नीको सम्बन्ध अत्यन्त मधुर बनेर जानेछ। त्यसैगरी व्यापार व्यवसायमा हजुरले केही गर्दै हुनुहुन्छ भने व्यापार व्यवसायले चाहिँ हजुरको आजको दिन गति लिनेछ। व्यापार व्यवसाय क्षेत्रबाट पक्कै पनि हजुरलाई लाभ प्राप्त हुनेछ। त्यसैगरी सिंह राशि, कतै यात्राको सुअवसर प्राप्त हुने योगहरू बनेका छन्। हजुरले कहीँ यात्रा गर्नुपर्ने हुनसक्छ आजको दिन। धन प्राप्तिका लागि अत्यन्त शुभ दिन बनेको छ। कतैबाट लक्ष्मी प्राप्ति हुन सक्छ या प्राप्ति हुने मार्ग बनाउँदै हुनुहुन्छ भने आजको दिन हजुरका लागि अत्यन्त शुभ रहेको छ। केही माया प्रेममा फसेर या केही माया प्रेमका जालमा परेर हजुरको आजको दिन अत्यन्त व्यतीत भएर जानेछ। सुन्दर ढङ्गले मन अत्यन्त प्रसन्न रहनेछ माया प्रेमका कारणले गर्दाखेरि। विचार पुर्याउनुहोस् है। त्यसै गरी सोचेका कामहरू हजुरको सम्पूर्ण पूर्ण हुनेछन्। आजका दिन केही कार्य गर्ने सोच्दै हुनुहुन्छ भने हजुरको आजको दिन पूर्ण भएर जानेछ। त्यसै गरी कन्या राशि, पति पत्नी बीच मधुरता छाउने शुभ योग बनेको छ। पति पत्नीको सम्बन्ध अत्यन्त सुन्दर रहनेछ हजुरलाई आजको दिन। गरिएका कामहरू पूर्ण भएर जानेछन्। केही कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्य पनि पूर्ण भएर जान्छ। नयाँ मान्छेसँग भेट हुने शुभ योग बनेको छ। जुन व्यक्तिलाई भेटेर हजुरको मन अत्यन्त प्रसन्न रहनेछ त्यस्ता व्यक्तिसँग हजुरको पक्कै पनि आजको दिन भेट हुनेछ, मन प्रसन्न रहनेछ। त्यसै गरी हजुरलाई केही नशा सम्बन्धी समस्याले भने ग्रसित बनाउन सक्छ, त्यसबाट थोरै बचेर बस्नुहोला।
नशा सम्बन्धी समस्याले ग्रसित बनायो भने पक्कै पनि जीवन अलिकति शिथिल बन्दै जान्छ। केही नशाले आफूलाई झाडझुट गर्ने, दुखे जस्तो हुने त्यस्ता समस्याहरू आउन सक्छन्। आजको दिन हजुरलाई अत्यन्त शुभ रहेको छ। स्वास्थ्यमा भने प्रतिकूल असर परिरहनेछ। त्यसैगरी तुला राशि, वैदेशिक क्षेत्रबाट लाभ प्राप्त हुने शुभयोग बनेको छ। विदेशी भूमिबाट हजुरले लाभ प्राप्त गर्न सक्नुहुन्छ या विदेश जाने विचार बनाउँदै हुनुहुन्छ या वैदेशिक क्षेत्रमा केही गर्ने सोचमा हुनुहुन्छ भने हजुरलाई आजको दिन अत्यन्त शुभ रहेको छ। साथीभाइबाट हजुरले सहयोग प्राप्त गर्न सक्नुहुन्छ आजको दिन, जुन सहयोगले गर्दा हजुरको मन प्रसन्न रहनेछ र हजुरको काम पनि बन्नेछ। त्यसैगरी अतिथिको आगमनले हजुरको घर अत्यन्त सब माहौल सुन्दर बन्नेछ। अतिथि आइसके पछाडि त्यो घर स्वर्ग बराबरको महसुस हजुरले गर्नुहुनेछ। त्यसैगरी कहीँ कतै नयाँ स्थानको भ्रमण पनि हजुरले गर्न सक्नुहुनेछ। आजको दिन राम्रो रहेको छ। विचार पुर्याएर अगाडि बढ्नु भने पक्कै पनि सुन्दर बन्नेछ। त्यसैगरी वृश्चिक राशि, घरमा भएका समस्याहरू हटेर जानेछन्। हजुरका घरमा केही समस्याहरू छन् भने आजको दिनबाट त्यो समस्या हटेर जानेछ या आजको दिनका लागि भए पनि हटेर हजुरले केही राहत महसुस गर्नुहुनेछ। मन अत्यन्त आनन्दित बन्नेछ, मन प्रसन्न रहनेछ। कतै आतिथ्यता स्वीकार गर्न सक्ने सुवर्ण अवसरलाई प्राप्त हुन सक्छ। कसैको घरमा अतिथि बनेर जान सक्नुहुन्छ। त्यसैगरी केही अधुरा कामहरू हजुरका रहेका छन् भने त्यो पनि आजको दिन पूर्ण भएर जानेछ या त्यो कामका लागि केही मार्गहरू खुल्नेछन्। त्यसैगरी धनुराशि, अल्झिएका कामहरू पूर्ण बनेर जानेछन्। रोकिएका कामहरू हजुरको पूर्ण हुनेछन्। कतै अल्झिएर नबनेका कामहरू पनि आज अत्यन्त प्रसन्न भएर बन्नेछन्। साथीभाइबीच मित्रताको अत्यन्त प्रगाढ सम्बन्ध रहनेछ। भेटघाट हुन सक्ने प्रबल योगहरू बनेका छन्। कहीँ कतै यात्राको शुभयोग पनि बनेको छ। यात्रा पनि हुन सक्छ हजुरको लागि आजको दिन। त्यसैगरी मन भने हजुरको थोरै चिन्तित रहनेछ। आजको दिन पनि मन पुरै प्रसन्न चाहिँ हुँदैन, तर त्यस्तो धेरै पनि होइन, कहीँ कतै कतै हजुरलाई मनमा चोट पर्न सक्छ, विचार पुर्याउनु। त्यसैगरी मकर राशि, पारिवारिक जमघट हुनेछ। परिवारका सदस्यहरूमा हजुरको आजको समय व्यतीत भएर जानेछ। परिवारहरूको एकदम साथ सहयोग हजुरलाई प्राप्त हुन्छ। त्यसैगरी आर्थिक पक्षमा पनि हजुरलाई आजको दिन अत्यन्त सुधार हुने शुभयोगहरू बनेका छन्। आर्थिक पक्षबाट पनि हजुर सुखी बन्नुहुनेछ। त्यसैगरी धार्मिक कार्यमा हजुरको मन जानेछ। धर्म कर्मका क्षेत्रमा या कुनै दैविक तीर्थ स्थलहरू भ्रमण गरेर हजुरले आजको दिन व्यतीत गर्नुहुनेछ। साथमा हजुरको गरिएका कामहरू सबै पूर्ण हुने योग बनेका छन्। आजका दिन हजुरले कुनै कार्य गर्दै हुनुहुन्छ भने पक्कै पनि पूर्ण भएर जानेछन्। त्यसैगरी कुम्भ राशि, सामाजिक कार्यमा मन जानेछ। समाजका केही कार्य गर्दा गर्दै हजुरको आजको दिन बित्न सक्छ। समाजका लागि सोच्नतिर हजुरको मन जानेछ, त्यो अत्यन्त सुन्दर कुरो हो। त्यसैगरी व्यवसायमा पनि प्रगति हुने शुभ योगहरू बनेका छन्। व्यवसाय, व्यापार, बिजनेस केही गर्दै हुनुहुन्छ भने आजको दिन हजुरलाई अत्यन्त शुभ रहेको छ। त्यसबाट पनि लाभलाई प्राप्त गर्न सक्नुहुन्छ। मन प्रसन्न रहनेछ आजको दिन। गरिएका कामहरू समस्त पूर्ण भएर जान्छन्। बडा सुन्दर रहेको छ। त्यसैले केही गर्ने सोच बनाउँदै हुनुहुन्छ भने पक्कै पनि अगाडि बढ्नुहोला। त्यसैगरी मीन राशि, नयाँ अनुभव प्राप्त हुने योगहरू बनेका छन्। कहीँ कतैबाट केही नयाँ अनुभव हजुरले बटुल्न सक्नुहुन्छ, जुन अनुभवले हजुरको जीवनमा पक्कै पनि एकदम सुन्दर ढङ्गले असर पार्नेछ, तर फाइदावाला, नफाइदावाला या नराम्रो होइन, त्यो फाइदा आफ्नो जीवनमा फाइदा हुनेवाला असर चाहिँ हजुरलाई आजको दिनको अनुभवले पक्कै पनि पार्नेछ। त्यसैगरी मेहनत गरे जति हजुरले फललाई प्राप्त गर्न सक्नुहुन्छ। आजको दिन धेरै राम्रो फल प्राप्त गर्छु भन्ने कुरा पनि होइन, हजुरले मेहनत कति गर्नु भएको छ त्यति फल चाहिँ हजुरले पक्कै पनि प्राप्त गर्नुहुनेछ। त्यसैगरी पारिवारिक समझदारी बढेर जानेछ। सन्तान पक्षबाट पनि अत्यन्त सुन्दर ढङ्गले सुख देखियो र पारिवारिक तालमेल पनि अत्यन्त सुन्दर बन्नेछ। र साथमा हजुरले गर्नुभएका कामहरूमा केही उल्झन लाग्न सक्छन्, थोरै विचार पुर्याउनु होला। आफ्नो आफन्तबाटै केही कामहरू अधुरै रहन सक्ने योगहरू पनि देखिएको छ। समग्रमा हजुरलाई आजको दिन मध्यम रहेको छ। विचार पुर्याएर अगाडि बढाउनु होला, पक्कै पनि हजुरको दिन शुभ बन्नेछ। श्रद्धेय दर्शक महानुभावहरू, श्रद्धेय सज्जन महानुभावहरू, धर्मानुरागी सज्जन महानुभावहरू, हजुरहरू सबैजनाले 12वटा राशिका फललाई श्रवण गरिसक्नु भएको छ। कसैका राशि पक्कै राम्रा भयो होला, राशिका फल कसैका नराम्रा भयो होला, तर यो कस्तो हुन्छ भनेदेखि यो हामीले कहीँबाट हेरेर लेख्ने होइन, दिनचर्याको हिसाबले फलित गर्दाखेरि जस्तो हुन्छ, जे आउँछ त्यही नै भन्ने भएका कारणले गर्दाखेरि अन्यत्र नलिनु होला। जो हजुरलाई राम्रा राम्रा कुरा लिनु होला, नराम्रा कुरा हामीलाई नै फ्यालिदिनु होला, हामीलाई नै दिनु होला पनि भन्न चाहन्छौँ। र यसका साथसाथमा आजका राशिफल सबै हामीले श्रवण गरिसकेका छौँ, पूर्ण भइसकेको छ। र हजुरहरूलाई ज्योतिष सम्बन्धी कुनै पनि परामर्श, चिना लेख्नु परे, चिना देखाउनु परे या धर्म सम्बन्धी कुनै पनि जिज्ञासा प्रश्न भएदेखि हजुरहरू हामीसँग जोडिन सक्नुहुनेछ। हाम्रो वाट्सएप नम्बर पनि हामीले अगाडि दिएका छौँ, हाम्रो फेसबुक पेज पनि रहेको छ, युट्युब पनि रहेको छ। हजुरहरू त्यस माध्यमद्वारा पक्कै पनि जोडिन सक्नुहुनेछ। र हजुरहरूले त्यस्ता केही जिज्ञासा आफ्नो मनमा छ, केही समस्या छ, कुनै पनि समस्याले तपाईँ घेरिरहनु भएको छ भने पक्कै पनि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। जिज्ञासा छ भने प्रश्न गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुनेछ। सोध्दैमा हजुरले दक्षिणा दिनुपर्छ भन्ने कुरा पनि होइन, र हामीलेसँग चिना हेराउँदा अपोइन्टमेन्ट लिनुपर्छ भन्ने कुरा पनि होइन। पैसा अगाडि दिएर अपोइन्टमेन्ट लिनु पर्दैन, अपोइन्टमेन्ट त लिनुपर्छ किनभने समय अत्यन्त सबैको आफ्नो आफ्नो व्यस्तता हुन्छ, तर अगाडि नै पैसा दिएर बुकिङ गर्नु पर्दैन, त्यस्तो व्यवसाय भएको छैन। हजुरलाई चित्त बुझ्यो भने पछि जो आफ्नो यथाशक्ति हजुरले प्रदान गर्न सक्नुहुनेछ। र त्यस्तो केही समस्या भयो भने पक्कै पनि हजुर हामीसँग वाट्सएपमा जोडिएर प्रश्न उत्तर गर्न सक्नुहुन्छ भन्दै आजको यस सुन्दर कार्यक्रम दैनिक राशिफलबाट पनि बिदा माग्न चाहन्छु। प्रस्तुता म उज्जवल श्री निरुला। हजुरहरू सबैको दिन शुभ रहोस्, अत्यन्त मङ्गल रहोस्, सबैको जय जय होस्, मङ्गल होस्, कल्याण होस्। राधे राधे, जय जय होस्।